यहाँ मान्छेहरू चाहिँ धन र मन हुने मान्छे हामीसँग जोडिरहेको चाहिँ यसको क्रेडिट सबै मेयर साहबलाई जान्छ। हिजो पनि त मेयर साहब अरू मेयर साहब पनि हुनुहुन्थ्यो, त्यतिखेर उहाँले श्रम गर्नु भएन। उहाँले स्वतन्त्र रूपले आफूले पाएको अधिकारलाई प्रयोग गरेर अगाडि बढ्छु भने नै मेयरले धेरै काम गर्न सक्ने रहेछ क्या, धेरै धेरै काम गर्न सक्ने रहेछ।
उम्,
त्यसो हुँदाखेरि मलाई लाग्छ अब यहाँ धेरै काम भएको छ। अब धेरै पुललाई पक्की पुल बनाउनलाई विरोध गर्ने साथीहरूलाई पनि मैले धन्यवाद दिएको क्या, किनभने उहाँले विरोध नगरेको भए म सुत्थेँ नि त, होइन?
हजुर। उम्,
हामी सुत्थ्यौँ। त्यसले उसले हुँदैन भन्दै नभन्दा त हामी त आनन्द बनिहाल्छ भन्दै बस्थ्यौँ नि त, बजेट पर्दैन थियो होला।
हो।
उहाँहरूले हुँदैन, कान काटेर फाल्छौँ, यो बन्यो भने यसो गर्छौँ भन्दै जति भन्यो त्यति हामी चाहिँ अब के अरे काठमाडौँ धाउने, सङ्घ संस्थालाई भन्ने, आर्थिक सहयोग उठाउने गऱ्यौँ। आखिरी पुल बनाउनु त्यो विरोध गर्ने साथीहरूलाई पनि धन्यवाद छ, किनभने विरोध गरेर पनि धन्यवाद दिनुभयो। अब के अरे सम्म त्यही च्यानल लगाएर हेर्नुहुन्छ अरे। अनि चारकोले के गर्दैछ, मेयर साहबले के गर्दै हुनुहुन्छ, अरू वडा अध्यक्ष जनप्रतिनिधिले के गर्दैछ, सबै हेर्नुहुँदो रहेछ क्या।
उम्,
अनि उहाँले भन्नुहुन्छ अरू च्यानलै हटाएर त्यही च्यानल मात्रै हेर्नुहुन्छ अरे।
है।
त्यसो भन्नुहुन्छ। 1900 कति सालतिर नै उहाँहरू सिफ्ट भइसकेको मान्छेहरू अब एउटा त्यो दुधकोशी गाउँपालिकाको थुलुङ राई हुनुहुन्छ, मोहन राई, उहाँले भन्नुहुन्छ मेरो धरानमा केही पनि छैन, एक पाइला टेक्ने ठाउँ माटो पनि छैन, तर मलाई धरानको माया लाग्छ, म एक दिन आउँछु, तपाईँले चाहिँ त्यहाँ चाहिँ अब व्यवस्थापन गरिदिनुपर्छ भनेको छ। मैले पनि भनेको छु। उहाँले अस्ति 25 वर्ष पुगेको एनिभर्सरीमा 25,000 पठाइदिनु भयो मलाई, होइन?
है।
अनि सुम्निमा पारुहाङलाई 1,08,125 रुपियाँ नगद पठाइदिनु भयो। अनि यो मितेरी पुलको लागि आज मितेरी पुलको छेउमा चाहिँ उहाँलाई पनि यो सन्देश पनि जाओस्, 14,562, 5 रुपियाँ 62 पैसा दिनुपर्ने छ, 62 पैसा त अहिले पाइँदैन, 14,006 रुपियाँ दिन्छौँ हामी, दिँदाखेरि लेख्दा चाहिँ 14,562 लेखिदिनु परेछ, होइन?
उम्, अँ,
त्यसो गर्दा चाहिँ उहाँहरूको त्यो 21को त्यो लाउरेहरूको नम्बर आउँदो रहेछ क्या।
हजुर हजुर।
अनि उहाँको भनाइ चाहिँ भित्री चाहिँ उहाँको बुवा आमा चाहिँ पुलमा पहाडमा कहाँनिर अब असुविधाको कारण होइन त्यहाँ चाहिँ आत्माहरू तर्न सकेको छैन होला, त्यो पुल मार्फत उहाँहरूको आत्मा तरोस् भन्ने खालको उहाँको रहेछ होइन, फिलिङ्स थियो रहेछ।
तर
त्यसो हुनाले त्यो विषयमा पनि उहाँले गरिरहनु भएको छ, त्यति पैसा पठाइदिइरहनु भएको छ। मैले यहाँ सौजन्य गर्न पाएको छैन यो मितेरी पुललाई, अब मलाई समय मिल्न बित्तिकै म दिइहाल्छु, मसँग पैसा छ त्यसैमा मैले राखिरहेको छु। यसरी दुनियाँ मान्छेहरू चाहिँ धन र मन हुने मान्छे हामीसँग जोडिरहेको चाहिँ यसको क्रेडिट सबै मेयर साहबलाई जान्छ। हिजो पनि त मेयर साहब अरू मेयर साहब पनि हुनुहुन्थ्यो, त्यतिखेर उहाँले श्रम गर्नु भएन, उहाँले चाहिँ यसरी आर्थिक सहयोगको अपेक्षा गर्नु भएन, आएन पनि होइन। त्यो आर्थिक सहयोग गर्ने मान्छेलाई चाहिँ विश्वास पनि भएन नि त। मेयर साहबले जुन खालको चाहिँ यो अहिलेको हुन चलाएर जसले गर्दा चाहिँ हामीलाई पनि आर्थिक सहयोग आउने कुरा भइरहेको रहेछ, यो चाहिँ राम्रो पक्ष हो। यसले गर्दाखेरि हाम्रो जस्तो आर्थिक क्राइसिस भइरहेको ठाउँमा न धरानको आम्दानी छ होइन, आफ्नो आन्तरिक आम्दानी छैन, नभएन पनि त्यहाँको स्थानीय व्यक्तिहरूलाई चाहिँ प्रयोग गर्दै धन र मन हुने दुइटै व्यक्तिहरूलाई पनि प्रयोग गरेर होइन धरानको विकास गर्ने भनेको चाहिँ ठुलो कुरा हो नि त। त्यसो हुनाले त्यो भइरहेछ
धरानमा यो पटक देखिएको जुन एउटा मेयर हर्क साम्पाङको टिम निर्वाचित भएर आएपछि एउटा मान्छेले नसोचेको होइन, अहिलेसम्म नदेखेको त्यो हिसाबमा काम भयो।
होइन। व्यक्तिगत भित्री चाहना हुनु पर्यो क्या, भित्री चाहना हुँदा चाहिँ कसैले रोकेर नरोकिने रहेछ होइन। इच्छा छ भने इच्छा हुँदाखेरि चाहिँ हुने रहेछ।
हुँदो रहेछ त।
अझै यहाँ त मेयर साहबले एकातिर सोचिरहनु भएको छ, अब अरू साथीहरू एकातिर सोच्दाखेरि त्यति भने जस्तो काम गरिरहनु सक्नु भएको छैन। तर बालेन शाहले जुन तरिकाले गरिरहनु भएको छ त्यो पनि त स्वतन्त्र मेयर साहब हो। उहाँले मेयरको हैसियत कतिसम्म र मेयरले केसम्म गर्न सक्छ भन्ने कुरा चाहिँ एक्जाम्पल पावर चाहिँ कतिसम्म हो भन्ने कुरा चाहिँ देखाएको छ।
मेयरको पावर चाहिँ कति छ भन्ने कुरा चाहिँ है।
अनि त्यो हिसाबले गर्दाखेरि कसैबाट जातिपाती धर्म सङ्घ संस्था बाहेक हामी त्यसलाई चाहिँ छोडेर स्वतन्त्र रूपले आफूले पाएको अधिकारलाई प्रयोग गरेर अगाडि बढ्छु भने नै मेयरले धेरै काम गर्न सक्ने रहेछ क्या, धेरै धेरै काम गर्न सक्ने रहेछ। त्यसो हुँदाखेरि मलाई लाग्छ अब यहाँ धेरै काम भएको छ, अब धेरै हुने उमा छ। अब जुन खालको एउटा कन्सेप्ट हो, सबैभन्दा ठुलो कुरो चाहिँ हामी सबैले गर्नुपर्ने रहेछ भन्ने खालको एक खालको चाहिँ अब यहाँ भइसकेको छ नि त।
हो।
त्यो कन्सेप्ट चाहिँ अमूल्य हो। त्यो चाहिँ के अब सरसफाइ यो फोहोरहरू बाहिर फाल्नु हुँदैन भन्ने कुरा आज गर्दैन होला, भोलि गर्दैन होला, तर 5 वर्षसम्म बित्दाखेरि मान्छे पक्कै पनि भोलि यसो बाटोमा हिँड्ने मान्छेले पनि त्यो फोहोरहरू देख्यो भने टिपेर झोलामा आफै बोकेर लगेर थन्काउने, अनि त्यो जापान कोरियामा जस्तो गाडीको सिट फाटेको छ भने सिलाइदिने त्यो धागो बोकेर, त्यस्तो स्थिति पनि परिवर्तन हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ क्या। किनभने मान्छेमा यो हाम्रो र हाम्रो लागि र हाम्रो लागि हो भन्ने बुझ्यो भने त्यो पनि हुनसक्छ। म चाहिँ धेरै परिवर्तन भएको छु, मैले सोचेको छु। अब यो फोहोर मैला हाम्रो लागि एकदमै ठुलो चुनौती हो। गोपाल गोपी हमालले जस्तो फोहोरलाई मोहरमा परिवर्तन गर्नलाई हामीले के गर्नुपर्छ त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ अधिकतम यो स्थानीय स्रोत साधनलाई प्रयोग गरेर नगरको विकासमा, वडाको विकासमा प्रयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब तेस्रो कुरा चाहिँ मेयर साहब जस्तो गरिमा पदमा बसिसकेपछि चाहिँ चुनौती भएको राम्रो। सायद यो दलहरू एकातिर उहाँ एकातिर नभइदिएको भए यतिको हङ्गामा हुँदैन थियो होला, यतिको प्रचार प्रसार हुँदैन थियो होला। अब यो दुईटाको रस्साकसीबाट निस्किएको जुन खालको एउटा उपलब्धि छ नि, घिउ र उपलब्धिलाई चाहिँ हामी ठुलो मान्नुपर्छ क्या।
मन्थन भएर निस्केको घिउ हो क्या यो। भनेपछि यो जे पनि चाहिँ बत्ती बल्न पनि नेगेटिभ र पोजिटिभ चाहिन्छ नि होइन, त्यस्तै भयो।
हो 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 हो। यो त म त भन्छु त्यहाँ त्यो काठे पुललाई पक्की पुल बनाउनलाई विरोध गर्ने साथीहरूलाई पनि मैले धन्यवाद दिएको कि, किनभने उहाँले विरोध नगरेको भए म सुत्थेँ नि त, होइन?
हजुर।
हामी सुत्थ्यौँ। त्यसले उसले हुँदैन भन्दै नभन्दा त हामी त आनन्द बनिहाल्छ भन्दै बस्थ्यौँ नि त, बजेट पर्दैन थियो होला।
हो
उहाँहरूले हुँदैन, कान काटेर फाल्छौँ, यो बन्यो भने यसो गर्छौँ भन्दै जति भन्यो त्यति हामी चाहिँ अब के अरे काठमाडौँ धाउने, सङ्घ संस्थालाई भन्ने, आर्थिक सहयोग उठाउने गऱ्यौँ। आखिरी पुल बनिसक्यो। बनिसके पछाडि मैले तपाईँकै मिडिया मार्फत पनि भनेको छु, म त्यो विरोध गर्ने साथीहरूलाई पनि धन्यवाद छ, किनभने विरोध गरेर पनि धन्यवाद दिनुभयो, के अरे सहयोग गर्नुभयो नि त उहाँहरूले।
है।
त्यसो हुनाले हाम्रो मेयर साहबले पनि सबै सङ्घ संस्थालाई, सबै व्यक्ति दल साथीहरूलाई पनि धन्यवाद दिँदै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अध्यक्षज्यू, अगुवा हुनु गाह्रो छ। अगुवा भन्थे क्या पहिला, अगुवा अगुवा नै हुनु पर्दो रहेछ। अगाडि लागेपछि जनता साथमा आउँदो रहेछन्। जनप्रतिनिधिको यो अनुभव धरानमा यसपटक है,
मलाई चाहिँ यस्तो पनि लाग्छ,
मान्छेले अगाडि लाउने होइन के,
यस्तो छ होइन, मान्छेलाई चाहिँ आफू अगाडि लागेर खेद्नुपर्ने हो र त होइन, तर गाईबस्तुलाई चाहिँ पछाडिबाट खेद्नु।
अगुवा चाहिँ यहाँ सार्थक हुँदो रहेछ होइन।
अगुवाले चाहिँ अगाडि बढेर काम गर्यो भने चाहिँ सबैजना अगाडि बढ्छ नि त, र बढ्छ। त्यसो हिसाबले उहाँले एउटा कन्सेप्ट परिवर्तन गर्यो, त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ मलाई।
अब श्रमदानमा धरानको अभियानमा निकै सक्रिय तपाईँ होइन, अचानक भेटभयो र तपाईँले भनिहाल्नुभयो यहाँ आउनुको कारणबारे पनि।
अचानक भनौँ न, अचानक।
अध्यक्षज्यू, अब यसो बाटोमा हिँड्दाखेरि हिजो वडा अध्यक्ष मात्रै होइन, वडा सदस्य पनि भएको मान्छे धनबहादुर राई, त्यतिखेर पनि त तपाईँ जनतासँगै काम गर्नुहुन्थ्यो, त्यो हिसाबमा तपाईँलाई चिन्दैन थिए। यो पटक अध्यक्ष भएपछि त सेलिब्रेटी जस्तै हुनुभयो है।
होइन, अब यो पदीय हैसियतले गर्दा पनि होला, सायद आम मान्छे म भइदिएको भए यस्तो कुरा पनि हुँदैन थियो होला, उठ्दैन थियो होला, को गयो को आयो के गर्यो भन्ने कुरा। त म पदीय हैसियतमा वडा अध्यक्ष अब
घरिघरि चाहिँ सेलिब्रेटी नै जस्तो फिल हुन्छ हुँदैन अन्त तानेर फोटो खिच्न
होइन, मैले त यस्तो नि, यतिको जान पहिचान देश विदेशमा पनि चिन्ने होइन, मसँग भेट्दै नभेटेको उहाँहरूले सबै भनिदिनुहुन्छ, मेरो जन्मकुण्डली भनिदिनुहुन्छ क्या, त्यो चाहिँ अचम्म लाग्छ।
है।
बुढो बुढो मान्छेहरू उहाँले भन्नुहुन्छ म चिन्छु भन्नुहुन्छ, उहाँले म चिनिरहेको हुँदिनँ, तर कहाँबाट भन्दा त मिडियाको माथि चिनेको, तपाईँको इन्टरभ्यू हेरेको, तपाईँ बोलेको हेरेको, तपाईँ त्यहाँ लड्नु भएको, तपाईँले त्यहाँ यसो गर्नुभएको भन्नुहुन्छ उहाँहरूले। त्यसो भनिसकेपछि ए हो त नि भने जस्तो हुन्छ क्या, ज्योतिषले भने जस्तो भनिदिनुहुन्छ उहाँहरूले क्या। मेरो लागि चाहिँ ज्योतिष जस्तै उहाँहरू लाग्नु, तर उहाँहरूले चाहिँ म मेरो त्यो जुन इन्टरभ्यू हेरेर उहाँहरूले चाहिँ
तपाईँलाई के त्यस्तो देखेर तपाईँलाई चाहिँ होइन फोटो खिच्न चाहन्छन्, होइन सेलिब्रेटी तपाईँलाई मानिदिनुहुन्छ, मैले के गरे जस्तो लाग्छ र तपाईँलाई?
मान्छेको चाहिँ एउटा हुन्छ नि म
होइन, यो अब यो श्रमकै उपलब्धि भन्नुपर्छ, किनभने अब श्रममा छ त यसमा चाहिँ तपाईँहरूको ठुलो हात छ है।
धरानको अभियानको उपलब्धि।
फेरि सायद मेयर साहब र म मात्रै यो श्रममा खटिरहेको, तपाईँहरू नभएको भए त्यो परिकल्पना पनि हुँदैन थियो होला।
भने तपाईँले कामै नगर्नु भएको भए हामीले खिचेको खिचै गरेको भए नि त तपाईँ आउनुहुन्थेन होला नि त यो हाइलाइटमा पनि।
होइन, हो त्यो पनि होला, तर यसमा चाहिँ तपाईँहरूको ठुलो then छ।
तर तपाईँले केही गर्नुभयो होला नि त।
त्यही भएर म कहिल्यै तपाईँहरूको योगदानलाई बिर्सिन सक्दिनँ। एउटा म जस्तो वडा चाहिँ अब त्यो पनि एउटा गाउँको त्यो एउटा 10% विकास भएको वडाको, थोरै जनता भएको ठाउँको, भूगोल धेरै विकट भएको त्यस्तो ठाउँको वडा अध्यक्षले बोलेको कुरा अहिले विश्वले हेर्छ, त्यो चाहिँ तपाईँहरूलाई then जान्छ, तपाईँहरूलाई भन्छौँ हामी।
अब यस्तो नि त अध्यक्ष थियो होइन, अब हिजो कसैले चिन्दैन थिए, आज जहाँ पनि तपाईँलाई चिन्छन् होइन।
चिन्छ नि।
र अर्को कुरा सङ्घर्षका कुरा गर्दाखेरि हिजो वडा अध्यक्ष हुनुभन्दा पहिला पत्रिकाको हकरदेखि विदेशको यात्रा अनि त्यहाँदेखि वडा सदस्य हुँदै वडा अध्यक्षसम्म आइपुग्दाखेरिको यो परिणाम हो होइन।
अगाडि परिणाम हो।
तर यसो भनिरहँदा धेरैले विश्लेषण गर्नुहुन्छ, तपाईँले नि पटक पटक मिडियाको कुरा गर्नुभयो, धरानलाई परिवर्तन गर्नु, धरानको अभियानलाई सफल बनाउन मिडियाले झुरुक्कै उचालेको हो
हो एकदम, किनभने मिडिया नभइदिएको भए नि, त्यो मिडिया नभइदिएको त्यो एयरपोर्ट बनाएर प्लेन उडिसक्दा पनि कसैलाई थाहा हुँदैन थियो,
हेलो, भन न।
है।
त्यस्तो हुन्थ्यो क्या। किनभने यो मिडिया भनेको चाहिँ एउटा धरान नगरपालिकाको एउटा छर्लङ्ग हेर्ने ऐना हो कि, जसले चाहिँ के अरे सबै कुरा चाहिँ सबैको सामु राखेको छ, समस्या पनि राखेको छ, उपलब्धि पनि राखेको छ होइन। जे भएको छ त्यो समाजकोमा जस्ताको तस्तै राखेको छ नि त। जसले गर्दाखेरि चाहिँ धरानमा संसारको ध्यान आकर्षण भएको छ, आकर्षित भएको छ।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै यो एसडीएस रक गार्डनमा आइपुगेको छु। विशेष गरेर माथि धरान लेखिएको स्थानमा चाहिँ अत्यन्तै धेरै विद्यार्थी भाइ बहिनीहरूको चाहिँ नै समूह देखिरहेको छु। यो एसडीएस रक गार्डन विशेष गरेर चाहिँ असार 8 गते चाहिँ नगरपालिकालाई चाहिँ ह्यान्डओभर हुँदैछ। यो निर्माणाधीन अवस्थामा यति बेला छ। माथि उहाँहरूले चाहिँ यो पर्चा सहितै आउनुभएको रहेछ। यहाँ हामी देख्न सक्छौँ पर्चा सहितै यति बेला यो एसडीएस रक गार्डनमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ र कुन स्कुलबाट चाहिँ उहाँहरूको सहभागिता हो भन्ने विषयमा यति बेला म केही जानकारी लिने प्रयास यति बेला गरिरहेको छु। दर्शक महानुभाव, टिचर्स हुनुहुन्छ हजुर?
हजुर,
कुन स्कुलबाट हो यो?
यो हाम्रो चाहिँ विद्याभूषण स्कुल, तल सिद्धार्थ मार्ग, धरान।
आज बच्चाहरूलाई चाहिँ प्ले कार्ड सहित पर्चा सहित हामी देखिरहेका छौँ, विशेष गरेर के को लागि होइन?
यो आज विशेष गरी चाहिँ वातावरण दिवस, हामीले स्कुलमा हाम्रो साधारण वृक्षारोपणको कार्यक्रमहरू पनि थियो, हो त्यो सबै सकाएर यसो हाम्रो कक्षा 7 देखि 10 सम्मका हाम्रो विद्यार्थीहरूलाई चाहिँ अब यो धरानमा वातावरणसँग सम्बन्धित धेरै कामहरू हाम्रो मेयर साहबको अगुवाईमा भइरहेको छ।
हजुर हजुर, ओहो, हजुर, ओहो, हजुर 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 हजुर,
त्यो विषयमा यो मिडियाको थ्रुबाट त डिजिटल्ली केटाकेटीहरूले त्यो जानकारी पाएका नै छन्, तर पर्सनल्ली आएर यहाँनिर के कस्तो कामहरू हुँदैछ भन्ने कुराको जानकारी दिन र यहाँबाट पनि स्कुल लेभलमा या केटाकेटीहरूलाई आफ्नो घर परिवार छिमेकमा पनि यहाँबाट भएको कुराहरू, यहाँबाट देखेको कुराहरू, जानकारी लिएको कुराहरू त्यो चाहिँ कसरी आफ्नो व्यक्तिगत जीवनमा पनि त्यो कुराहरू लागू गर्न सकिन्छ भन्ने हिसाबले आज छोटो धेरै समय पनि नलगाउने हिसाबले जानकारी दिने सँगसँगै हामीले गर्नु सक्ने कुराहरू के कस्ता रहेछन् त वातावरण सम्बन्धी भन्ने कुरालाई हामीले त्यो दर्शाउनुको लागि चाहिँ केटाकेटीहरूलाई यहाँ लिएर यसो भ्रमणको रूपमा चाहिँ राखिरहेछ।
ओहो, हजुर हजुर, हजुर हजुर, हजुर हजुर हजुर, हजुर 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 हजुर। भनेपछि बच्चाहरूको हातमा मैले यहाँ बिरुवा पनि देखिरहेको छु होइन?
हजुर,
यो बिरुवालाई खालि बोक्नलाई मात्रै हो कि यहाँ कहीँ कतै तपाईँहरूले यो यसलाई रोप्नुहुन्छ?
होइन, हाम्रो चाहिँ के थियो भने हाम्रो स्कुलमा हामीले वृक्षारोपण साधारण हाम्रो स्कुलको एरियामा हामीले गऱ्यौँ। अब अलिकति बिरुवा हामीसँग बेसी पनि थियो, हामीले खास गरी यहीँ लिएर रोप्ने भन्ने हिसाबमा त थिएन, तर माथि जाँदाखेरि त्यस्तो केही स्थानहरू रह्यो भने हो त्यो ठाउँमा चाहिँ अब यो बोट बिरुवाहरूलाई सदुपयोग गरौँ न, त्यो बेसी भएको यो हामीले अलिकति हामीलाई चाहिँदा भन्दा बेसी नै हामीले त्यो लिएछौँ।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि यहाँ आउँदाखेरि अब कुनै त्यस्तो मौका जुर्यो, कतै स्थान त्यस्तो पायौँ भने हामीले त्यसमा चाहिँ हामीले सदुपयोग गरौँ कि भन्ने हिसाबले हामीले लिएर आएको छौँ।
हजुर हजुर
अब त्यो कुनै स्थान पाइयो भने हामी त्यो रोपेर उयो गर्छौँ, होइन भने अब यसलाई स्कुलमै कता हुन्छ कि केटाकेटीहरूलाई घरमै उनीहरूलाई सदुपयोग गर्ने हुन्छ कि कुनै न कुनै वेमा हामीले त्यसलाई सदुपयोग गर्छौँ।
हजुर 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 हजुर। ठ्याक्कै भर्खरै मात्रै आउँदै हुनुहुन्छ कि अथवा अन्य मासतिर पनि गएर फर्किँदै हुनुहुन्छ?
हामी कहीँ गएनौँ। अब यो अहिलेको अवस्था चाहिँ कस्तो हुँदो रहेछ भने गर्मी एकदमै चर्को छ, केटाकेटीहरूलाई लिएर विभिन्न ठाउँमा जाने प्लान हुँदाहुँदै पनि अब त्यो सम्भव देखिएन।
हजुर, हो हो, हजुर हजुर हजुर,
अब केटाकेटीहरूको स्वास्थ्यलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। भोलिको दिनमा स्कुलै नआउन सक्ने अवस्थाहरू भइदियो भने त केटाकेटीहरूलाई त गाह्रो हुन्छ।
हजुर,
त्यस्तो हुँदाखेरि ठिकै छ वातावरण छ, हामीले स्कुलमा गर्नुपर्ने गऱ्यौँ। बाहिरी रूपमा धरानमा अब हामीले अहिले देखेको भनेको लगभग यो एरिया जस्तो लाग्छ मलाई, अलिकति व्यापक रूपमा कामहरू हुँदै गरेको, विभिन्न सङ्घ संस्थाहरूले पनि त्यो कुराहरू गर्दै आएका छन्।
हजुर हजुर, हजुर हजुर,
अनि त्यस्तो हुँदाखेरि चाहिँ एकचोटि देखाऊँ न, टिभीमा मोबाइलमा कति हेर्ने, पर्सनल्ली गएर हेर्दाखेरिको अनुभव र मोबाइलमा हेर्दा या डिजिटल वेमा हेर्दाखेरिको अनुभव बेग्लै हुन्छ।
हजुर।
त्यो अनुभव चाहिँ उनीहरूले पर्सनल्ली लिउन् भनेर पनि हामीले चाहिँ यहाँ लिएर आएको छौँ।
अहिले बच्चाहरूलाई यहाँ ल्याउँदै गर्दाखेरि यो आवश्यकता चाहिँ के होला, यसको बारेमा थोरै खुलाइदिनुहोस् न।
आवश्यकता त अब हामीले बुझ्नै पर्छ। अब तपाईँले लगभग लगभग अहिलेको अवस्था धरानमा हेर्ने हो भने विगतको वर्षहरूभन्दा यो वर्ष हामीले अत्याधिक गर्मी झेलिरहेको छौँ।
हो, हजुर, पक्कै पनि, पक्कै पनि,
अब यसको प्रत्यक्ष यो कारण भनेको त हाम्रो वातावरण हो। हामीले त्यसलाई यो जोगाउनु नसकेको अवस्थाको कारणले गर्दाखेरि अहिलेको यो गर्मीको चरम यो यस्तो अवस्था हामीले भोगिराख्नु परेको छ।
हजुर हजुर।
अब केटाकेटीहरूलाई अहिलेदेखि नै स्कुल लेभलदेखि नै हामीले यो तरिकाको कुराहरूमा फोकस नगर्ने हो र किताबी ज्ञानमा मात्र जाने हो भने त भोलिको दिनमा किताब रहला या किताब रहनुको लागि पनि त्यो किताबको पानाहरू बनाउनुको लागि जुन बोट बिरुवाहरू रुखहरू चाहिन्छ हो त्यो नै नरहने अवस्था आउँछ।
हजुर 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 हजुर
त्यही भएर अहिलेदेखि नै हामीले केटाकेटीहरूलाई यो सबै कुराको बारेमा हामीले ज्ञान दिन सकेनौँ भने र किताबी ज्ञानमा मात्रै सीमित राखिदियौँ भने चाहिँ भोलिको दिनमा सायद हाम्रो फ्युचर चाहिँ त्यति साह्रो बस्न लायकको पृथ्वी बनाउने या संसार बनाउने रहँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
त्यही हिसाबले चाहिँ हामीले आयौँ। अब यसपालिको वातावरण दिवसको मूल त्यो थिम पनि हाम्रो our land our future भन्ने छ, we are generation restoration भन्ने छ। भन्नाले अबको जेनेरेसनले गरेन भने अब सायद यसले भोलिको दिनमा योभन्दा पनि विकराल अवस्था चाहिँ निम्त्याइदिन्छ, त्यो नहोस् भन्दाको लागि
हजुर। अहिले अब हाम्रो मेयर साहब पनि वातावरणलाई जोगाउनुपर्छ, प्रकृतिलाई जोगाउनुपर्छ भनेर उहाँ आफू पनि लागिराख्नु भएको छ होइन? कस्तो लाग्छ उहाँको यो अभियानहरू, उहाँले गरिराख्नु भएको कामहरू यसो तपाईँलाई?
होइन। वातावरण सम्बन्धी त हामीले त मेयर साहबबाट सिक्नुपर्ने कुराहरू थुप्रै छ। हामीले यो पहिलोचोटि मात्र पनि होइन, हामीले योभन्दा अगाडि पनि हामीले यहाँनिर श्रमदानको लागि पनि हामीले स्कुलबाट केटाकेटी सहित हामीले वृक्षारोपणको लागि पनि हामी आयौँ।
अवश्य अवश्य।
श्रमदान नभनौँ, वृक्षारोपणको लागि हामी यहाँ आएको। अब त्यो सधैँभरि हामीलाई पनि कस्तो हुँदो रहेछ भने शिक्षालाई कस्तो बनाइदिएको छ, किताबी कुरामा धेरै जोड दिएर सबै किताबमा सीमित पारिदिएको छ। अनि त्यस्तो हुँदाखेरि हामीले केटाकेटीलाई धेरै समय यसरी बाहिरको अवलोकन होइन, आफूले प्रत्यक्ष भोग्नुपर्ने कुराहरू त्यसको बारेमा धेरै कुरा सिकाउनुको लागि हामीलाई समय नै दिँदैन। त्यही भएर लगभग लगभग मैले बुझेसम्म चाहिँ शिक्षा प्रणालीमै सुधार आउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। तर अब अहिलेको अवस्थामा हामीले गर्ने भन्दा पनि यो त माथिल्लो निकायले बुझ्नुपर्ने कुरा हो।
हो हो हो।
अब त्यो अहिले भइरहेको छैन। अनि मेयर साहबको कतिपय कुराहरू जस्तै एक दिन कम्तीमा पनि वातावरण सम्बन्धी होइन, श्रमदान सम्बन्धी विभिन्न यस्तो यावत कुराहरूमा हामीले हाम्रो विद्यार्थीहरूलाई इङ्गेज गराउन सक्यौँ भने भोलिको दिनमा हामीले उनीहरूबाट जेनेरेट हुने जुन मेन पावरहरू हुन्छ उनीहरूले के बुझ्छ भन्दाखेरि वातावरणको पनि इम्पोर्टेन्स, महत्त्व उति नै छ है हरेक फिल्डमा भन्ने कुरा चाहिँ बुझ्छ जस्तो लाग्छ।
देशको लागि।
अनि त्यही कारणले गर्दाखेरि मेयर साहबको वातावरण सम्बन्धी कुराहरू अरू थुप्रै अब उहाँको विवादित कुराहरू त्यो हामीले जानेको कुरा होइन, हामीलाई त्योसँग सरकारको विषय पनि भएन।
पक्कै पनि छैन छैन।
अहिले हामी शिक्षा क्षेत्रमा लागेको मान्छेहरूले हेर्दाखेरि चाहिँ वातावरण सम्बन्धी उहाँले जे जति कामहरू गर्नुभएको छ, जे जति कुराहरूमा अगुवाई लिनुभएको छ र उहाँहरूलाई सपोर्ट गर्ने विभिन्न जुन सङ्घ संस्था समूहहरू हुनुहुन्छ, यो त हामीले धेरै वर्ष अगाडि नै गर्नुपर्ने थियो, यो निकै ढिलो भयो, तर पनि अब अहिले हुँदैछ।
हजुर हजुर। ओहो।
यसको लागि त हामीले मेयर साहबलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। मेयर साहबलाई तपाईँकै यही मिडिया मार्फतै धेरै धेरै धन्यवाद हाम्रो विद्याभूषण स्कुलको तर्फबाट यति भन्न चाहन्छु।
हजुर। हस्, हजुरको शुभ नाम?
मेरो नाम नुपेश काफ्ले।
हस्, कतिजना विद्यार्थी आउनु भएको छ?
अहिले हाम्रो 7 देखि 10 सम्म गरेर हाम्रो 66 जना
66जना। हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हस्। दर्शकवृन्द, यति बेला हामी यो एसडिएस रक गार्डनमा छौँ। विशेष गरेर चाहिँ आज विश्व वातावरण दिवस पनि हो। यो अवसरमा चाहिँ यति बेला विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ उहाँ सरहरूले चाहिँ वातावरणलाई हामीले कसरी जोगाउन सकिन्छ भन्ने एउटा मेसेज दिनको लागि, त्यसै गरी व्यवहारिक हिसाबमा चाहिँ बोट बिरुवा हामीले कसरी रोप्न सक्छौँ भन्ने उहाँहरूको हातमा पनि हामी देखिरहेका छौँ होइन। आज एकदमै खुसी पनि लाग्यो। यो चाहिँ नै एसडिएस रक गार्डनमा यति धेरै ठुलो विद्यार्थी ल्याएर चाहिँ उहाँहरूले एक किसिमको चाहिँ वातावरण हामीले जोगाउनुपर्छ भनेर चाहिँ उहाँहरू लागिराख्नु भएको छ। व्यवहारिक हिसाबमा नै अब लाग्नुपर्छ भन्ने नै लाग्छ। तल पनि हामी विद्यार्थी भाइ बहिनीहरूलाई देखिरहेका छौँ होइन। मेयर हर्क साम्पाङ धरानमा निर्वाचित भइसकेपछि उहाँले भन्नुभएको छ, हामीले प्रकृतिलाई बचाउनुपर्छ, वातावरण बचाउनुपर्छ। जबसम्म हामीले प्रकृति वातावरणलाई हामी बचाउँदैन, उसको एगेन्स्टमा जान्छौँ होइन, त्यसले ठ्याक्कै रियाक्सन पनि त्यही नै दिन्छ भनेर भन्नुभएको छ होइन। आजै मात्रै पनि हामी वातावरण दिवसको दिन, विश्व वातावरण दिवसको दिन चाहिँ र्यालीसहित प्रचारसहित चाहिँ वडा नम्बर 13 सम्म फोहोर मैला टिप्ने काम पनि भयो, त्यो बिहानै भयो दर्शक महानुभाव। र यसरी प्रत्येक स्कुलले चाहिँ यो विश्व वातावरण दिवसलाई सफल बनाउनको लागि विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न क्रियाकलाप गरिरहेको अवस्थामा चाहिँ आज पनि हामी यहाँ देख्न सक्छौँ। यो एसडिएस रक गार्डनमा चाहिँ स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ टिचरहरूले चाहिँ ल्याएर चाहिँ घुमाइराख्नु भएको छ, अवलोकन गराइराख्नु भएको छ। उहाँहरूको हात हातमा देख्न सक्छौँ बिरुवा पनि बोकिराख्नु भएको छ र पर्चासहित यति बेला ब्यानरसहित पर्चासहित आउनुभएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ निकै सुन्दर संरचना एसडिएस रक गार्डनमा बनेको छ। यी गार्डन आफैमा पनि यो लाखौँ दाताहरूको चाहिँ नि बलमा, श्रममा, आर्थिक सहयोगमा बनेको चाहिँ नि यो पार्क हो। यो पार्कमा विद्यार्थी भाइ बहिनीहरूलाई ल्याएर अवलोकन गराउनु पर्दथ्यो र उहाँहरूले अवलोकन गराउनु भयो, एकदमै खुसी पनि लाग्यो होइन। पछिल्लो समय चाहिँ जनस्तरबाट चाहिँ यस्ता पार्कहरू बनेका छन् जहाँ चाहिँ आफै श्रमदान गरेर होइन र देश विदेशमा रहनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले आफ्ना पितृहरूको सम्झनामा चाहिँ आर्थिक दान गरेर बनेको यो एसडिएस रक गार्डन हो। यो पनि असार 8 गते नगरपालिकाको स्रोतको रूपमा चाहिँ ह्यान्डओभर हुँदैछ। त्यसको लागि तयारी युद्धस्तरमा भइराखेको छ। दर्शक महानुभाव, विद्याभूषण स्कुलका विद्यार्थी भाइ बहिनीहरू एसडिएस रक गार्डनमा हेरेर अवलोकन गरेर यहाँदेखि फर्किराख्नु भएको छ। विद्याभूषण स्कुलका विद्यार्थी भाइ बहिनीहरू र आजै मात्रै पनि यो श्रम संस्कृति पार्कमा रहेको जति पनि पार्कहरू छन् होइन, यहाँ आइसकेपछि चाहिँ विशेष गरेर चाहिँ वृक्षारोपण गर्ने स्थान हो यो र बिरुवा रोपेको ठाउँ, श्रम गर्ने ठाउँ। त्यसो भएको हुनाले गर्दाखेरि पनि उहाँहरूले चाहिँ प्र्याक्टिकल्ली हुन्छ नि त्यो भौतिक रूपमै आएर चाहिँ नि उहाँहरूले देखाउनु भएको छ होइन। एकदमै खुसी लाग्यो। अत्यन्तै धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने पर पनि हामी विद्यार्थी भाइ बहिनीहरूलाई देखिरहेका छौँ। यहाँ एसडिएस रक गार्डनबाट चाहिँ उहाँहरू बाहिरिराख्नु भएको छ। एसडिएस रक गार्डनमा सचेत रहने समूहका दाजुभाइहरू त्यति यति बेला मैले देखिरहेको छैन। उहाँहरू आउने बेला पक्कै पनि भएको छैन होला। पारिपट्टि साँच्चै सुन्दर यो पनि जनताकै स्रोतबाट चाहिँ, बलबाट चाहिँ, श्रमबाट चाहिँ, पसिनाबाट चाहिँ निर्माण भएको पार्क यति बेला दिनमा सयौँ आम मानिसहरू चाहिँ घुम्न आउनुहुन्छ र घुम्न आउँदाखेरि उहाँहरूले टिकट पनि काट्नुहुन्छ। त्यो स्रोत अत्यन्तै ठुलो स्रोत चाहिँ बनेको छ र एसडिएस रक गार्डन चाहिँ नै अवलोकन गरेर उहाँहरू यहाँबाट चाहिँ अब भने चाहिँ योतर्फ चाहिँ जाँदै हुनुहुँदो रहेछ। दर्शकबिन, सचेतना समूहका अध्यक्षज्यू निरज दाई, दाई नमस्कार, सेवारो।
अरे भाइ,
ल आइसक्नुभयो हजुर? ल ल, निकै निकै प्रेसर छ, प्रेसर छ।
आइयो भाइ भर्खर। अनि अब यो ह्यान्डओभर गर्नुपर्ने होइन, अझै एक दुईवटा कामहरू अब हाम्रो हुँदैछ अलिक, अब त्यही भएर अलिक मेम्बरहरूलाई पनि बोलाइरहेको छौँ होइन, अब आउँदैछ।
8 गते। हजुर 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 हजुर
आज त्यो प्लान्टहरू ल्याइदिएको छ क्या हिजो एकजना साथीले, उहाँको नाम चाहिँ गौरव हो होइन, उहाँ हाम्रो साथी हो।
हजुर ए अँ हजुर हजुर
उहाँले चाहिँ त्यो पाम ट्री 6वटा जति ल्याइदिएको रहेछ होइन।
ओहो
अनि त्यसलाई चाहिँ आज अब एक ठाउँ हेरेर रोप्नुपर्ने छ कि।
हजुर हजुर ए
यहीँबाट उहाँलाई एकदम धेरै धेरै धन्यवाद पनि छ मेरो साथीलाई होइन।
पक्कै पनि अवश्य पनि।
यसरी नै साथ सहयोग गर्नुपर्छ सबैजना मिलेर होइन।
हो
यसलाई अब अझै राम्रो बनाउनु भनौँ न, कामहरू भइरहेछ भाइ।
हजुर हजुर भइराखेको छ। आज अन्य कामहरू कुन कुन हुन्छन् होला निरज दाई?
अब हाम्रो आज मेन चाहिँ प्लान्टेसन त्यो पामको त्यसलाई रोप्नु छ होइन, अलिकति ठाउँ हेरेर।
हजुर हजुर
अनि यो माथि जाने बाटो छ नि, यो चाहिँ हाम्रो पुरानो बाटो हो क्या, सबभन्दा सुरुमा बनाएको बाटो, अलिकति यो अलिक रफ भयो क्या।
हजुर हजुर ओहो हजुर
अनि यसलाई चाहिँ अलिकति फिनिसिङ दिनुको लागि यसको पनि काम गर्नुपर्ने छ।
ओहो
अनि अब यो ब्लकको कामहरू त भइरहेको छ होइन, निरन्तर भइरहेछ।
हजुर हजुर,
त्यस्तै कामहरू छ हौ, एक दुईवटा अलिक सानोतिनो कामहरू। हजुर।
लगभग अब सकियो भन्दा पनि भयो। अब केही छ अब पछि पनि
सकियो एउटा स्ट्रक्चर त्यो मेरो के भन्नु, मौली बाजेको नाममा त्यहाँ एउटा छ होइन स्ट्रक्चर त्यो एउटा छ।
टिपिकल घर।
अनि अरू त त्यति छैन होला स्ट्रक्चरहरू त्यस्तो छैन अब। तर अब डोनरहरू कोही आउनुहुन्छ भने दाताहरू होइन, उहाँहरूले अब यसो रिक्वेस्ट गरेर यसो बनाउँछु म पनि भन्यो भने अब अलिकति स्पेसहरू छ अझै पनि, त्यसमा केही गर्नु सकिन्छ, स्पेसहरू छ।
हजुर अच्छा, अझै पनि छ। हजुर हजुर
अब त्यस्तै त हुँदैछ। अब मेन चाहिँ अब हाम्रो चिल्ड्रेन पार्कको पनि अलिकति फिनिसिङ भएको छैन, त्यसमा नि त्यो बिमहरू ल्याइरहेछ होइन, त्यो त्यसको लागि त्यो बस्ने सिटहरू फाइबरको के के त्यो अर्डर दिइरहेछ क्या, त्यो अलिकति टाइम लाग्यो क्या, त्यो छ।
हजुर हजुर हजुर। ए
अनि त्यहाँ अलिक चिल्ड्रेन प्लेग्राउन्डको पनि एक दुईवटा अझै सामानहरू छ बनाउनु केटाकेटीलाई।
यो ह्यान्डओभरभन्दा अगाडि त्यो चिल्ड्रेन पार्क बनिसक्छ, त्यो सामान इन्स्टल?
कोसिस चाहिँ गरिरहेको छु, सामान आउनु अलिकति टाइम लाग्यो एउटा।
हजुर
अनि अरू चाहिँ अब त्यो मुढाको क्या, केटाकेटीहरूलाई यसो स्टेप गर्ने त्यो ब्यालेन्सिङ खालको क्या, मुढाको क्या लक, त्यसको लागि खै वन विभागमा कुरा गरेर अलिकति टाइम लाग्यो क्या।
हजुर हजुर। ए
त्यो कोसिस गरिरहेको छ। अब ह्यान्डओभर त हुन्छ, अब ह्यान्डओभर पछि पनि हामी अब
पछि पनि काम
कम्प्लिट त गर्नु पऱ्यो तिनीहरू,
पछि पनि हुन्छ यसको मतलब।
त्यसलाई कम्प्लिट गराउनु पऱ्यो अब।
हुन्छ हुन्छ, हस् दाजु, हस्, धेरै धेरै धन्यवाद।
ल, thank you.
दर्शकवृन्द, यति बेला सचेत धरानी समूहका अध्यक्षज्यू निरज लिम्बू दाई, आदरणीय दाई हुनुहुन्थ्यो। यति बेला उहाँ नै सबैभन्दा अगाडि आइसक्नु भएको छ, किनभने यो पार्कलाई चाहिँ सुन्दर जुन दिन हामीले चाहिँ ह्यान्डओभर गर्दैछौँ त्यो दिन सुन्दर बनाएर हामीले चाहिँ नगरपालिकालाई दिनुपर्छ भन्ने एउटा नैतिकता बहुत पक्कै पनि उहाँलाई छ। त्यसो भएको हुनाले गर्दा सायद उहाँ छिट्टै नै आइपुग्नु भएको छ दर्शक महानुभाव। र यहाँदेखि विद्यार्थी भाइ बहिनीहरू अवलोकन गरेर यहाँबाट फेरि पुनः अगाडि बढिसक्नु भएको छ दर्शक महानुभाव। श्रम संस्कृति पार्कको प्रवेश गेटतर्फ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर बनेको छ। तपाईँहरू पनि आउनुहोला एसडिएस रक गार्डन घुम्न। असार 8 गते ओपनिङ हुँदैछ, ह्यान्डओभर हुँदैछ, निकै सुन्दर बनेको छ। यो सुन्दर एसडिएस रक गार्डनलाई चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, तपाईँहरूले आफ्नो कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अत्यन्तै सुन्दर, हेर्दा हेर्दै यो बाटोको आकर्षक एकदमै दामी छ। यो दुई किसिमको बाटो छ, एउटा चाहिँ इन्टरलक सिस्टमको टाइल प्रयोग गरिएको छ भने एउटा भने चाहिँ यहाँ सिमेन्टेडको के भन्छ ब्लक तयार आफै यहीँ मेड गरेर चाहिँ बनाइएको बाटो छ। निकै सुन्दर छ दर्शक महानुभाव।